विभिन्न तौल समूहहरूमा प्रतिस्पर्धा भइरहेको छ, जसमा पुरुषतर्फ 8वटा तौल समूह र महिलातर्फ 6वटा तौल समूहहरूबाट 170 भन्दा बढी खेलाडीहरू। सभाध्यक्षज्यू, त्यसैगरी अन्य अतिथिज्यूहरूलाई संयुक्त रूपमा झण्डोत्तोलनको कार्यलाई पनि अगाडि बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूले शोभायमान
कृपया ताली बजाएर हाम्रो राष्ट्रका गहनाहरूलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
एकदमै महत्त्वपूर्ण घडीमा उपस्थित भएका छौँ।
अर्का स्वर्ण पदक विजेता खेलाडी भूपेन्द्र थापा मगर।
विक्रम सम्वत 2046 सालको ऐतिहासिक जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदान अतुलनीय छ। उहाँ नेपाली राजनीतिका एक मूर्धन्य व्यक्तित्व मात्र नभई कुशल खेलाडी पनि हुनुहुन्थ्यो। पहलमानी र बक्सिङ खेलको कुशल खेलाडी हुनुहुन्थ्यो। त्यस बेला हुने प्रतियोगिताहरूमा सहभागी भएर उहाँलाई आफूलाई अब्बल पनि साबित गर्नुभएको थियो। स्वर्गीय नेता सिंहले प्रजातान्त्रिक आन्दोलनका लागि गर्नुभएको सङ्घर्ष, त्याग, समर्पण र बलिदानको बारेमा अहिलेका पुस्तालाई खेलकुदको माध्यमबाट अवगत गराउने उद्देश्यले नागार्जुन नगरपालिकाको विशेष सहयोगमा नागार्जुन बक्सिङ खेलकुद समितिको आयोजनामा पहिलो पटक बागमती प्रदेश स्तरीय प्रतियोगिता नागार्जुन नगरपालिकाको सिउचाटारमा आयोजना हुन लागेको जानकारी गराउन चाहन्छु। र हाम्रो यस कार्यक्रम वीर गणेशमान सिंह बागमती प्रदेश स्तरीय बक्सिङ प्रतियोगितालाई सहयोग गर्नुहुने नागार्जुन नगरपालिका, यसै गरी एसोसिएट पार्टनर हुनुहुन्छ हाम्रो गणेशमान सिंह स्पोर्ट्स कमिटी, टेक्निकलमा हामीलाई सहयोग गर्नुभएको छ काठमाडौँ बक्सिङ खेलकुद समिति र सम्पूर्ण म्यानेजमेन्टमा साथ दिनुभएको छ तारकेश्वर युवा क्लबलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई उपस्थित यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण खेलाडीहरूलाई म आफ्नो खेल कौशल राम्रो, आफ्नो प्रदर्शन राम्रो गरेर उत्कृष्ट हुन पनि म शुभकामना दिन चाहन्छु। र यस कार्यक्रममा हामीले पुरुषतर्फ उत्कृष्ट खेलाडीलाई मोटरसाइकल र उत्कृष्ट महिला खेलाडीलाई स्कुटर पनि हामीले एउटा पुरस्कारको स्वरूप हामीले प्रदान गर्दैछौँ। र यो मोटरसाइकल र स्कुटर प्रदान गर्नु आफ्नो निजी प्रयासबाट नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेतज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
जय नेपाल। आजको यस गरिमामय समयमा आफ्नो व्यस्त समयको बावजुद पनि पाल्नुहुने हाम्रो प्रमुख अतिथिज्यू, हाम्रो नागार्जुन नगरपालिकाको समृद्धिको लागि संवाहक मोहन बस्नेतज्यू, साथै अतिथि डेस्कमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई आयोजक समितिको संयोजकको नाताले म हार्दिक आभार प्रकट गर्दै यस बक्सिङ प्रतियोगिता सञ्चालन गर्नको लागि हामीले जुन दम्ब अथवा हामीले जुन बोली बोलेका थियौँ त्यही बोली हामीले पुर्याइरहेका छौँ। हामीले किन बक्सिङ गरिरहेका छौँ भन्दाखेरि 5 वर्षको समय अवधिसम्म नेपाल बक्सिङ सङ्घ हाम्रो प्यारो अभिभावक संस्थामा बस्ने केही आंशिक व्यक्तिहरूले निरङ्कुशता लादेर खेलाडीको मनोबल अथवा राष्ट्रको गहनालाई ऊर्जाशील बनाउन नसकेको अवस्थामा हामीले हाम्रो नागार्जुन नगरपालिका अन्तर्गत नागार्जुन खेलकुद विकास समिति मार्फत हामीले बक्सिङ गरिरहेका छौँ। यो गरिमामय समय पाल्नुहुने समस्त महानुभावहरूलाई म हार्दिक आभार गर्दै बक्सिङ प्रतियोगिता हेरेर बक्सिङलाई माया गरेर समृद्ध बनाइदिनको लागि म विनम्र अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय बक्सिङ।
उहाँले गरेका विभिन्न देनका कारणले आज हामी नेपाली हौँ भनेर हामीले शिर ठाडो गरेर बस्न पाएका छौँ। उहाँ लगायतका विभिन्न नेताहरू हुनुहुन्छ। कम्युनिस्ट पार्टीका पनि विभिन्न मनमोहन अधिकारी लगायतका मदन भण्डारी उहाँ अनि किसनजी जस्ता व्यक्तित्वहरूले पटक पटक नेपालमा भएका निरङ्कुशताको विरुद्धमा उहाँहरूले ठुलो लडाइँ गर्नुभयो। प्रजातन्त्र प्राप्तिमा उहाँहरूको ठुलो then छ। उहाँहरूले ल्याएको प्रजातन्त्रमा आज हामी के गर्ने कसरी गर्ने भनेर समेत योजना बनाएर जान नसकेको अवस्थामा उहाँहरूले जुन बेलामा गर्नुभएको योगदान थियो, अहिलेको जस्तो सहज वातावरण थिएन। त्यतिखेर राणाकाल हुँदाखेरि पनि उहाँहरूले विभिन्न दुःख कष्ट सहेर देशको लागि ठुलो योगदान गर्नुभएको थियो। उहाँको उदाहरणको रूपमा हामीले विभिन्न कालखण्डमा प्रजातन्त्र प्राप्त भइसकेपछि राजाले महेन्द्रले उहाँलाई ल तपाईँ प्रधानमन्त्री हुनु पर्यो भन्दा समेत उहाँले चाहिँ म देशको लागि राजनीति गरेको हो, मैले मेरो पदको लागि गरेको होइन भन्ने खालको उहाँको अभिव्यक्तिले आज हामी सबै युवा पुस्तालाई प्रेरणा दिएको छ। हामी युवा पुस्ताले सिक्नुपर्ने अवस्था भएको छ। हामीले यति कुरा भनिरहँदा आज यो बक्सिङ प्रतियोगितामा यहाँ हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। पहिलो वर्ष हामीले सार्क सम्मेलनको पुरस्कार वितरण कार्यक्रम पनि यहीँ गरेका थियौँ। त्यस बेला पनि हामीले धेरै राम्रो प्रस्तुतिहरू यो नागार्जुन नगरपालिकाले देखाउन सकेको थियो। यसबाट पनि पुरस्कृत भाइ बहिनीहरूलाई त्यतिखेर पनि हामीले पुरस्कार प्रदान गरेका थियौँ। केही समय पछाडि अझै अर्को पनि पुरस्कार दिने नागार्जुन नगरपालिकाले चाहिँ निर्णय गरेको छ। आज पनि हाम्रो सार्क लगायतका विभिन्न गेमहरूमा भाग लिएर नागार्जुन नगरपालिकालाई चिनाउने, हाम्रो सिङ्गो राष्ट्रलाई चिनाउने सम्पूर्ण खेलाडीहरूलाई चाहिँ नागार्जुन नगरपालिकाको तर्फबाट उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूले चाहिँ देशको लागि जुन गेम खेल्नुहुन्छ, देशको लागि गर्नुहुन्छ, यहाँहरूले देश र राष्ट्रको लागि चाहिँ सधैँ शिर उच्च बनाउनुहुन्छ भन्ने मैले आशा राख्दै।
बक्सिङ प्रतियोगिता गणेशमान सिंहजीको नाममा गर्न नसके तापनि तर अहिले चाहिँ आज चाहिँ नागार्जुन नगरपालिकाले बागमती प्रदेश स्तरीय बक्सिङ प्रतियोगिता यो चाहिँ आयोजना हुँदैछ। र यो खास गरेर गणेशमानजीको चाहिँ यो चाहिँ उहाँको चाहिँ एउटा राम्रो कस्तो भन्दा इन्ट्रेस्टिङ, यो मैले चाहिँ धेरै ठाउँमा यो बक्सिङकै टुर्नामेन्टहरू हुँदाखेरि मैले भन्ने गरेको छु। अब सबैको मेमोरी सर्ट हुन्छ, यो फेरि रिपिट गर्दाखेरि राम्रै हुन्छ भनेर यो चाहिँ गणेशमानजीको आफ्नै शब्दबाट चाहिँ उहाँले चाहिँ अब धेरै पटक भन्नुभएको र उहाँको चाहिँ यो मेरो पानाका कथाहरूमा पनि उहाँले उल्लेख गर्नुभएको छ। उहाँ चाहिँ कस्तो भन्दाखेरि यो 97 सालतिर यहाँ चाहिँ राणाहरूको विरुद्धमा चाहिँ पर्चा छर्ने चाहिँ भइरहेको थियो। अनि उहाँलाई चाहिँ एकदम उत्सुक, यो पर्चा यसरी चाहिँ कसरी कहाँबाट कसले छरेको होला यो भनेर उहाँलाई चाहिँ इन्ट्रेस्ट जागेछ। त्यसपछि उहाँले चाहिँ अब चाहिँ अरू साथीहरूसँग पनि परामर्शमा गइसकेपछि यो चाहिँ प्रजा परिषदले चाहिँ यो चाहिँ पर्चा छरेको भनेपछि ओहो म पनि यो प्रजा परिषदकै सदस्य भएर यो राणाहरूलाई त हटाउनु पर्यो भन्ने उहाँलाई चाहिँ मनमा लाग्यो। उहाँ चाहिँ अनि यो प्रजा परिषद कहाँ छ भनेर खोज्नुको लागि गङ्गालाल जो शहीद हुनुभयो, गङ्गालाल र गणेशमान सिंह सँगसँगै प्रजा परिषद कहाँ छ, कहाँ होला यो भनेर उहाँले चाहिँ खोज्ने क्रममा एक दिन चाहिँ धर्मभक्त माथिमा जो पनि उहाँ पनि त शहीदै हुनुभयो होइन, धर्मभक्त माथिमा उहाँ चाहिँ बडी बिल्डर र राजा त्रिभुवनलाई चाहिँ यो चाहिँ इन्स्ट्रक्टर, उहाँ चाहिँ फिजिकल इन्स्ट्रक्टर भएको र चाहिँ त्यही उहाँको चाहिँ घर यो कहाँ भन्छ, यो सिद्धिचरणको घरको टोललाई के भन्छ त्यो? हजुर, ओमबालमा चाहिँ उहाँको घर। अनि गङ्गालालजी र गणेशमानजी हिँड्दै अनि गङ्गालाल चाहिँ त्यहाँ त्यो पहलमानी सिकाइरहेको, उहाँहरू एक दिन त्यहीँ पुग्नु भएको छ। पुगेपछि अब गणेशमानजी पनि के हो भन्दाखेरि आफ्नो युवाकालमा त काठमाडौँमा त मसहुरै गनेको, उहाँ त के हो भन्दाखेरि हिराकाजीको नामबाट एकदमै मसहुर, जोसँगमा चाहिँ भिड्नमा चाहिँ पछि नहट्ने खालको त्यो चाहिँ व्यक्तित्व उहाँको। अनि धर्मभक्त माथिमाको यो चाहिँ यो पहलमानी सिकाइरहेको अनि बक्सिङ पनि सिकाइरहेको देखेछ। अनि उहाँलाई लाग्यो अब यो के ठुलो कुरा, के यसो त्यो सो अफ गरिरह्यो होला, ल म पनि एकचोटि खेल्नु पर्यो भनेर धर्मभक्त माथिमाजीसँग चाहिँ रिक्वेस्ट गरेर, अनि अब धर्मभक्त माथिमा त अब उहाँ त अब चाहिँ मैले भनिहालेँ नि बडी बिल्डर, अब बक्सिङदेखि लिएर सबैमा उहाँ चाहिँ अब एकदम इन्स्ट्रक्टरै भइसकेपछि अब उहाँको खेलको स्तर कहाँ। अब गणेशमानजी जो कि अब हिराकाजी यो चाहिँ भनौँ न अब चाहिँ इन्द्रचोकदेखि लिएर यो चाहिँ भनौँ न अब आफ्नै घरको एड्काको टोलमा यो चाहिँ लड्दै भिड्दै आएको मान्छेले चाहिँ बक्सिङ ग्लोभ लाएर अनि यहाँ धर्मभक्त माथिमासँग बक्सिङ खेल्न सुरु गरेछ। सुरु गर्यो, गरेपछि अब उहाँले चाहिँ अब खेल्दै गरेपछि उहाँमा भएपछि त अलिक जोस त आउँछ नि त। उहाँले चाहिँ धर्मभक्तजीले हिर्काउनु भएछ, दुई तिन बक नराम्रोसँग चाहिँ हिर्काएछ। हिर्काएपछि अब चाहिँ धर्मभक्तजीलाई पनि लाग्यो यो चाहिँ फ्रेन्डली म्याच, प्र्याक्टिस म्याच गरेर यसले त मलाई बेसरी हिर्कायो, ल यसलाई पनि देखाइदिने भनेर एक सर्ट दिएको। उहाँ चाहिँ अब उहाँले चाहिँ यो चाहिँ के छ भन्दाखेरि तोरीको फुल देख्नुभएछ, लड्नु भएको छ उहाँ है। उहाँले नै भन्नुभएको यो है कि यो बक्सिङको चाहिँ उहाँको चाहिँ कनेक्सन किन भयो र यसलाई चाहिँ हामीले चाहिँ चुज किन गर्यो भन्ने कुरा यो घटनाबाट। अनि चाहिँ यो धर्मभक्त माथिमाजी फेरि उहाँ चाहिँ प्रजा परिषदको फाउन्डिङ मेम्बर र उहाँकै हातबाट गङ्गालालजी र गणेशमानजीलाई शोभाभक्तिमा लगेर अनि चाहिँ यो प्रजा परिषदको सदस्यताको शपथ ग्रहण गरेको कुरालाई पनि हामीले चाहिँ थाहा हुनुपर्छ।
विशेष गरेर नागार्जुन नगरपालिकाले स्थानीय निर्वाचन भइसकेपछि जनता सामु निर्वाचनको प्रक्रियामा जाँदा हामीले हाम्रो घोषणापत्रमा जनता सामु मत माग्दा विकास निर्माण, स्वास्थ्य शिक्षा, खानेपानी, बाटो निर्माण, शान्ति सुरक्षा, पर्यटन क्षेत्र र यावत खेललाई एउटा प्याकेजको रूपमा लिएर अगाडि बढ्ने प्रतिबद्धताका साथ अगाडि बढिरहेको आज करिबन करिबन 4 वर्ष बित्न लागिरहेको छ।